कृषि तथा पशुपक्षी विकास मन्त्री चक्रपाणी खनालले शक्तिशाली चीन नेपालको सर्वोच्च मित्र बनेको दावी गर्नुभएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा बाणगंगा नगरले चाडपर्वको अवसरमा आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा बोल्दै यस्तो बताउनु भएको हो। उहाँले राष्ट्रपति सी जिनपिङको 23 वर्षपछिको भ्रमणबाट बनेको अहिलेको सम्बन्ध राजा महेन्द्रको पालाको जस्तो नरहेको स्पष्ट पार्नुभयो। मन्त्री खनालले अहिलेको सरकारलाई समाजवादी दलसहित 2/3 समर्थन प्राप्त रहेको बताउँदै अब हुने चुनावपछि नेकपा एक्लैको 2/3 बढी मत आउने दावी गर्नुभयो।
अहिले विकासका नयाँ नयाँ अवधारणाहरू हामीले अगाडि बढाएका छौँ। त्यसकारण चीनसँगको हाम्रो सम्बन्ध त्यो ऐतिहासिक पनि थियो, रहेको पनि छ, तर अब नयाँ आयामका साथ त्यो अगाडि बढ्छ। हामीले अगाडि बढाएका कामहरू तदारुकताका साथ अगाडि बढाएका छौँ। कसैले पनि विरोधीको आलोचनामा बहकिनु पर्ने कुनै पनि कारण छैन। यो मैले कुनै सरकारमा रहेर भनेको होइन। हामीले यो सरकार बनेपछि अर्थतन्त्रको हिसाबले हेर्नुहुन्छ भने अहिले स्थिर अर्थतन्त्र अहिले मात्रै।
वर्तमान सरकारले गरेको कामको गति ढिला भए पनि दीर्घकालीन महत्त्वको काम भएको भन्दै अबको निर्वाचनमा 2/3 नआउने के नै बिग्रेको छ भन्दै प्रतिप्रश्न समेत गर्नुभयो। विकास निर्माणमा छर्लाङपूर्ण नतिजा दिन नसके पनि आशा लाग्दो रूपमा विकास अघि बढेको उहाँले तर्क गर्नुभयो। कार्यक्रममा नेकपाका केन्द्रीय सदस्य गिरधारीलाल न्यौपानेले तीन तहका सरकारले गर्ने राम्रा कामबाट पार्टीको साख बढ्ने वा घट्ने निर्धारण हुने औल्याउनुभयो।
प्रतिकूलतासित लड्दै अनुकूलतातिर जाने, प्रतिपक्षहरू सरकारभित्र रहेका कमजोर पक्षहरूलाई खोज्दै आफ्नो अनुकूलता गर्नुतर्फ जाने, यो एउटा स्वाभाविक जस्तो पनि हो। पछि राजतन्त्रको विरुद्ध लड्दा, जनयुद्ध पछिको समयबाट हामी शान्ति प्रक्रियामा आउँदा यी सबै परिस्थिति कस्तो छ भन्दाखेरि यहाँका राजनीतिक मुख्य राजनीतिक दलहरू हामी एक ठाउँमा गएर आन्दोलन गरेका छौँ र त्यो सफल भएर आएका छौँ। अहिले पनि राष्ट्रिय स्तरको एजेन्डामा पक्ष विपक्ष भन्दा पनि हामी एक ठाउँमा छौँ, एक ठाउँबाट अघि बढेका छौँ। यो प्रकारको परिस्थिति छ। त्यसको यी सबै कुरा गर्दा गर्दै पनि जनताले नेकपालाई विश्वास गरेर मत दिएको, दुई तिहाई दिएको छ र यी सबै काम नेकपाले जनतामा विश्वास हुने गरी काम गर्नुपर्नेछ र हामी त्यता लागेका छौँ।
नेता डोरप्रसाद उपाध्यायले अब नेपाल मगन्ते बनेर विदेशी सहायता नलिने चरणमा प्रवेश गरेको बताउनुभयो।
नगरपालिकाको कमिटी एकपटक फेरि एउटा समीक्षक भएर आज हामी यो ठाउँमा उभिएका छौँ र यो ठाउँबाट हामीले बाणगंगा नगर कमिटीका सम्पूर्ण जनसमुदायलाई कसरी समृद्धिको बाटोतर्फ लैजान सक्छौँ भन्ने कुराको एउटा दृढ एउटा सङ्कल्प गर्ने, प्रतिबद्धता व्यक्त गर्ने थलोको रूपमा आज हामीले यो मञ्चलाई प्रयोग गर्नुपर्छ।
नेता विमल घिमिरेले जनताका सानातिना आकांक्षा पूरा भएनन्, ठूला सपना मात्र बाँडिए भन्ने आरोप सरकारलाई लागेको तर्क गर्दै अब तीन तहका सरकारले गरेका कामको नतिजा आउने बेला हुन थालेकोले यस प्रकारका आलोचना क्रमशः घट्ने दावी गर्नुभयो। त्यस्तै नेकपाका जिल्ला अध्यक्ष झबिलाल पोखरेलले गुणस्तरहीन विकास निर्माणका काम गर्ने जनप्रतिनिधि र ठेकेदार नेकपाको भएमा सबैभन्दा पहिला कारवाही पार्टीले गरिहाल्नुपर्ने स्पष्ट पार्नुभयो। मालपोत कार्यालय डडेलधुराले अनलाइन सेवा सुरु गरेको छ। कागजी लेखनबाट सेवा दिइरहेको मालपोत कार्यालय डडेलधुराले अनलाइनबाट सेवा दिएसँगै कार्यालयको कामकाजमा छिटो छरितो भएको छ। अनलाइन सेवा सुरु भएपछि हस्ताक्षरदेखि फोटो खिच्ने र औँठा छाप लगाउने काम पनि कम्प्युटरबाटै हुन थालेपछि झुटो विवरण पेश गर्ने काम रोकिएको छ। अनलाइन सेवा सुरु भएपछि आफूहरू ठगिनबाट बचिनुका साथै आफूहरूको जग्गाको प्रमाण सुरक्षित रहने भन्दै सेवाग्राही खुसी भएका छन्। अनलाइन सेवा सञ्चालनमा आएसँगै एउटाको नाममा पास हुनुपर्ने जग्गा अर्कैको नाममा आउने समस्याको समाधान भएको छ। अनलाइन सेवा सुरु भएपछि सेवाग्राहीको अभिलेख सुरक्षित हुनका साथै किर्ते कामको अन्त्य भएको मालपोत कार्यालय डडेलधुराका प्रमुख अशोक सार्कीले बताउनुभयो।
को अब व्यक्तिको घरमा आग लागि भयो, कुनै अब जिल्लामा पनि त्यस्तै किसिमको कसै कुनैबाट आगजनी भयो केही भयो को खण्डमा अभिलेख सुरक्षित यसको विभाग गृह मन्त्रालय सबै ठाउँमा रेकर्ड हुन्छ हैन। अब यो एक ठाउँमा यसको जग्गाको कोही कारोबार कोही हेर्न चाह्यो भने त्यो सबै यो राज्यभरिको जुनसुकै ठाउँमा नै हेर्न सकिन्छ, सुरक्षित अभिलेख हुने हो।
अनलाइन सेवा सुरु हुनुभन्दा पहिले कार्यालयले अफलाइनबाट सेवा दिइरहेको थियो। अनलाइन सेवा सुरु भए पश्चात मालपोत कार्यालय डडेलधुराले दिनभर गरेका कामको तथ्याङ्क केन्द्रीकृत हुने गरेको छ।